देखेनौँ, आवाज मात्रै सुन्यौँ बाघको। दिदी भन्दाखेरि दिदी दिदी भन्दा भन्दा हामी गएको त रुमाल यति, सल यति, सुरुवाल यति सब भेटायौँ, सब भेटायौँ।
भनेपछि उहाँले लगाएको कपडा सलर चाहिँ भिरमा भेट्नुभयो, मान्छेलाई लैसकेको थियो बाघले।
सब कपडा मानिसलाई लगेको
दर्शकबिन, बर्दिया जिल्लामा फेरि पनि बाघले मान्छे खाएको छ। 40 वर्षीय पद्मकला थापालाई बाघले यतिखेर मारिसके पछाडि बर्दिया तर्सित भएको अवस्था छ। आज हामी जुन जङ्गलमा पदमकलालाई बाघले आक्रमण गर्यो र उनको ज्यान लियो, त्यो वन बर्दिया जिल्लाको यो वनमा आई भिडियो निर्माण गर्दैछौँ।
बाहिर खालि देख्ने ठाउँमा
त्यो झ्याम्टै त्यो ठाउँ झ्याम्टै छैन, अलिकति बुनमाराको झ्याङ मात्रै छन्, झ्याम्टै छैन त्यो ठाउँ त।
बाटैनिर
कति टाढा लग्यो कति टाढा भित्र, हामी त त्यो पछि पछि दुगुडी गएछौँ हामी, त्यो भेटिँदै भेटिन,
भने लगिसकेपछि उहाँले चिच्याएको आवाज सुन्नुभयो,
चिच्याउनु आएको चिच्याउनै भएन, एउटा पनि चिच्याउन भएन।
आवाजै सुनेनौँ।
बाघको आवाज सुन्नु पछि पछि जानुभयो तपाईँहरू।
हजुर
पछि पछि गयौँ।
यो तपाईँले भन्नुभएको त्यो घटना घटेको त्यहाँ देखाउनु त, त्यो सिमल रुख भन्नुभयो होइन, यो बिचको सिमलको तपाईँहरू त्यहाँ हुनुहुन्थ्यो।
सिमलको रुख, हजुर त्यही सिमलको रुख, हजुर हामी बिचको सिमलको रुखनिर हामी, त्यो उतातिर सिमलको रुखनिर दिदी।
हजुर, त्यहाँ जानुभयो।
हजुर
तपाईँहरू सबै कतिजना, 6-7 जनाको समूह हुनुहुन्थ्यो।
हजुर 6-7 जनासम्म।
तपाईँहरू यहाँ बस्नुभयो, बाख्रा ग्राउन्डमा चढिरहेको अवस्था थियो।
हजुर हजुर बाख्रा
अनि तपाईँको दिदी चाहिँ त्यहाँ किन जानु, पल्लो रुखमा एक्लै किन जानुभयो, के दिशा पिसाब गर्न जानुभयो?
दिसा पिसाब लाग्यो होला,
दर्शकबिन, पदमकला आफ्नो 5-6 जना साथीहरूसँग यही बाटो बाख्रा चराउनको लागि आएकी हुन्छन् भने यहाँबाट बाघले उनलाई लगेर 700 मिटर भित्र लग्छ र पदमकलाको ज्यान लिन्छ। दर्शकबिनहरू, यतिखेर हात्ती परिचालन भएको अवस्था छ। बाघको खोजीको लागि दिनरात प्रहरी प्रशासन लागिरहेको छ, तर बाघ भेटिएको छैन।
र अहिलेसम्म नि बाघ चाहिँ अब नियन्त्रण भएको छैन।
निर्णय ल्याएको छैन।
हिजो त्यो बाघ नियन्त्रणको लागि चाहिँ एउटा चाहिँ
आज अब जसरी पनि ल्याउने भन्ने कुरा भयो, अब खै के हुन्छ।
हजुर
कमसेकम भोलि अरू मानवीय क्षति नहोस् भन्नको लागि तत्कालै वार्डेन साहबसँग कुरो गरेर त्यहाँबाट हुने कुराहरू यो डाक गर्नलाई हामीले तत्कालै हात्ती हिजो साँझैबाट यहाँ बसिसकेको छ र हामीले पनि पाडो राखेको पाडो उसले लिएर गइसकेको छ र खोजी कार्य तीव्र जारी छ।
दर्शकबिन, बर्दिया जिल्लाको ठाकुर बाबा नगरपालिका वडा नम्बर 7 सुन्दरपुरबाट नमस्कार, म अङ्कित उप्रेती।
त्यो हामीलाई राहत भन्दा नि, त्यो घटना घट्नु भन्दा नि त्यसलाई सुरक्षा दिने।
सुरक्षा दिनु पर्यो तपाईँहरूलाई।
हामीले शान्तिसँग कहिले सुत्न पाएको छैनौँ। श्रीमानहरू कमाउन जान्छन्, हामीले घरमा रात बिरात बुढाबुढी सासू ससुरा बच्चाहरूलाई स्याहारेर कतिखेर हामीले बच्चा भगाउने, हामीले न जागराम बस्नुपर्छ हामीले।
भने रातभरि नसुतेर बाघको त्यो आउँछ भन्ने पर्खाइमा चाहिँ लुकेर बस्नुपर्ने अवस्था छ, सुत्न पनि पाउनुहुन्न।
अन्त हामीलाई सुरक्षा चाहियो हामीलाई।
दर्शकबिन, दिउँसोको 1 बजे घटना घटेको छ। दिउँसो नै बाघले पदमकलालाई आक्रमण गरेको छ र उनको ज्यान लिएको छ। यो घटना पछाडि बर्दिया निकै तर्सित भएको अवस्था छ। गाउँलेहरूको भनाइअनुसार राति कसरी सुत्ने, कसरी दिसापिसाब गर्न जाने भन्ने एक हिसाबको चिन्ताले सताएको उहाँहरूले बताउनु भएको छ। यो भिडियो हामी राख्दैछौँ, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। बकुवा सामुदायिक वन साथै बर्दिया राष्ट्रिय निकुञ्ज समक्ष हामी क्षतिपूर्तिको लागि अनुरोध पनि गर्न चाहन्छौँ। बिचरा हेर्नुहोस् त, 40 वर्षको उमेरमा आमाले ज्यान गुमाउनु भएको छ। सबैले यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। बाघलाई कसरी नियन्त्रण गर्न सकिन्छ? धेरै आक्रमणका घटनाहरू बर्दिया जिल्लामा हुने गर्छ। हामीले धेरै रिपोर्टिङहरू, बाघको आक्रमणका घटनाका रिपोर्टिङहरू प्रस्तुत गरिरहेका छौँ, तर नियन्त्रण आइरहेको छैन। बस्तीसँगै जोडिएको जङ्गलबाट बाघ आउने र आक्रमण गर्ने सिलसिला बारम्बार भइरहेको छ। नेपालमा सबैभन्दा बढी बर्दिया जिल्लामा नै यो घटनाहरू देखिरहेको अवस्था छ। आफ्नो महत्त्वपूर्ण भनाइ तपाईँहरूले कमेन्ट बक्समा राख्नुहोला भन्दै यो पुरा भिडियो हेर्न अनुरोध गर्न चाहन्छु।
को घटनाको बारेमा कुराकानी गर्ने गरेका छौँ। उहाँहरू सँगै जानुभएको थियो बाख्रा हेर्नको लागि। हेर्नुहोस् त, यतिखेर बाख्राको लाग्दा उहाँको ज्यान गएको छ नि त। बाख्रा हेर्न जाँदा बाघले खायो। तपाईँहरू सँगै जानुभएको थियो हेर्नको लागि,
हजुर सँगै गएको, बाहिरबाट लग्यो यस्तो कि मान्छेको ज्यान यस्तो खतरामा छ यो ठाउँमा, के गर्ने हो? जसरी पनि गर्नु पर्यो, हामीलाई चाहियो सुविधा। यस्तो मान्छेको ज्यान ठुलो कि यो बाघको ज्यान ठुलो?
तपाईँहरू
यो के ठाउँ यस्तो, यो ठाउँ कसरी हामी खाने हो, यहाँ कसरी बस्ने हो? रात अधरात बाहिरभित्र गर्नु पनि हामीलाई कति डर छ।
बाहिर आउनु पनि हामीलाई डर छ।
राम्रोसँग खाना खान पनि पाउनु अलि ढिलोमा, खाना पकाउनु पनि पाइन्न अलि ढिलोसम्म, राम्रोसँग खाना घाँस हाल्न दिन्न हामीलाई, सबैले आइजान्छ बाघले गर्दा।
बाघको कारणले गर्दा
यति साह्रो यस्तो के गर्ने हो यो ठाउँमा? यो हामीलाई सुविधा चाहियो यो ठाउँ मान्छेको आज यहाँदेखि जे भयो भयो, यहाँदेखि अगाडि यहाँदेखि पछि एक नम्बर गर्न पर्यो यो ठाउँमा।
योभन्दा पहिला पनि खाइसकेको थियो बाघले?
खाइसक्यो, यहाँभन्दा पहिला पनि खाइसक्यो, योचोटि 3 चोटि भइसक्यो यो घटना भएको।
3 चोटि भयो।
हजुर,
तपाईँहरू हिजो घरदेखि सँगै जानुभयो बाख्रा हेर्नलाई?
सँगै गएका हौँ हामी,
सँगै गएको हामी, सँगै गोठाला सँगै जान्थ्यौँ, सधैँ जान्थ्यौँ, सँगै
समूहमा जानुभएको थियो?
सँगै गएको।
जान्थ्यौँ। बाहिरबाट लगिसक्यो, बिहान लग्दा लग्दै हो, भित्र पनि बसेको थिएनौँ
यहाँ बस्न पनि पाइनँ, एकछिन बस्न पनि पाएन।
तपाईँ त्यतिखेर सँगै बस्नु भएको थियो अथवा टाढा टाढा हुनुहुन्थ्यो त्यो
हामी।
हामी पछाडि
अलि अगाडि दिदी अलि अगाडि, हामी अलि पछाडि।
बाटैमै थियो भन्नु न?
हजुर, बाटैमा भनौँ, बाटैमा छौँ कि हामीहरू, बाटैमा।
बाटैमा थियौँ, बाटैमा थियो। अनि
तपाईँले देख्नु भएन त्यो बाघ आएको उहाँले?
बाघ आएको देखेनौँ, आवाज मात्रै सुन्यौँ बाघको।
बाघको आवाज मात्रै सुन्यौँ।
ट ट गरेर लग्छ र लग्यो। दिदी दिदी भन्ने त कहाँ हुनुहुन्थ्यो दिदी?
दिदी भन्दाखेरि दिदी दिदी भन्दा भन्दा हामी गएको त रुमाल यति, सल यति, सुरुवाल यति, सब भेटायौँ, सब भेटायौँ।
जुत्ता वहीँ थियो, आसी
भनेपछि उहाँले लगाएको कपडा सलहरू चाहिँ बिचमा भेट्नुभयो, मान्छेलाई लैसकेको थियो बाघले।
सब कपडा त्यो खोलेर मानिसलाई लगेको सब कपडा जति त्यहीँ फालिदिएछ।
हेर्नुहोस् त दर्शक, यतिखेर चाहिँ उहाँसँगै जानुभएको उहाँको दिदीहरू चाहिँ यतिखेर चाहिँ अहिले मृत्यु हुनुभएको छ, उहाँको मृत्यु भइसकेको छ। बाघले यसरी चाहिँ मान्छेलाई दिनदहाडै खाइरहेको छ, एउटा आफ्नो घर नजिकै छेउमा पनि।
मान्छेको ज्यान यति खतरामा छ यो ठाउँमा, के गरी बाँच्ने हो हामीले? कि त रोजगारी हुन पर्यो हामीले, कि त यिनी बाख्रा पाठा नपालेर हामी कसरी बाँच्छौँ, कसरी बाँच्ने हो हामी? यस्तो यो ठाउँमा किन यस्तो गरे यो जनावरको ज्यान, ठुलो मान्छेको ज्यान सानो गरेर कसरी हो यो ठाउँमा यस्तो किन गरे सरकारले पनि, किन यस्तो मान्छेको ज्यान सानो छ गरे जनावरको ज्यान ठुलो जनावर पालेर के गर्ने हो?
तपाईँले बाघ प्रत्यक्ष देख्नु भएन हजुरले?
हामीले बाघ देखेनौँ, बाघको आवाज मात्रै सुन्यौँ, आवाज मात्रै सुन्यौँ।
आवाज मात्रै सुन्नुभयो, त्यहाँ उहाँको कपडाहरू दुपट्टाहरू भेट्नुभयो।
पछि भतिजी भतिजी भन्दै डुग्दा डुग्दा जाँदा जाँदै भतिजी त छैनन्, कपडा मात्रै खोलेर सब जुत्ता कपडा सब सुरुवाल सल सबै आँसी खुर्पेटी सब फालेको थियो त्यहाँनिर।
त्यो बाघ त्यहाँ जुन उहाँलाई समातेको त्यहाँ
समातेको ठाउँमा अलि खुन पनि थियो अनि पुरा खोर्सिया थियो त्यहाँ।
त्यस्तो बाघ साग लुक्ने जस्तो त्यो झ्याङ त त्यस्तो छ
त्यस्तो धेरै थिएन कि अलिअलि थियो, अलि बाहिर यो के अलिकता अलि नापा बुन माराको झ्याम्टी थियो।
झ्याम्टै छैन, बाहिरै हो, बाहिरै हो त्यो झ्याम्टै, त्यो ठाउँ
बाहिर खालि देख्ने ठाउँमा
बाटैनिर बाटैनिर
झ्याम्टै छैन। अलिकति बुनमाराको झ्याङ मात्रै छन्, झ्याम्टै छैन त्यो ठाउँ त। कति टाढा लग्यो कति टाढा भित्र, हामी त त्यो पछि पछि दुगुडी गएछौँ हामी, त्यो भेटिँदै भेटिन,
भने लगिसकेपछि उहाँले चिच्याएको आवाज सुन्नुभयो,
चिच्याउन आएको, चिच्याउनै पाएन, एउटा पनि चिच्याउन पाएन।
आवाजै सुनेनौँ।
बाघको आवाज सुन्नु पछि पछि जानुभयो तपाईँहरू,
पछि पछि गयौँ फेरि, अनि हामी थोरै जुनी थियौँ, हामी फेरि जान सकेनौँ र फर्केर आयौँ। फेरि त अनि घरबाट मान्छे बोलाएर अनि
पछि चाहिँ अरू स्थानीयलाई बोलाएर जानुभयो त
सबैजना भएर पछि गयौँ।
यस्तो गरे यो ठाउँमा
त्यहाँबाट कति भित्र लगेको थियो बाघले
धेरै भित्र लगेको थियो।
कति 2-3 मिटर जति टाढा लग्यो होला भित्र।
त्यहाँबाट?
त्यहाँबाट यता कुलो कटेर पनि बिचमा कुलो आउँछ, त्यो कुलो कटाएर पानी कटाएर पनि पारी लग्यो। त्यो ढिकमा ओरै खोलाको ढिक भने नि भयो।
त्यहाँ लग्दाखेरि त्यहाँ बाघसँगै थियो?
हजुर, बाघसँगै थियो बाघ जाँदाखेरि। अझ हामीतिर आउने कोसिस गरेको थियो अझ बाघले, धेरै मान्छे भएर मात्र अलिअलि भइदियो थियो, त्यहाँ सकिनु थिएन सब।
त्यहाँबाट पछि हेर्दाखेरि उहाँको खासमा कहाँ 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 हानेको थियो बाघले बाघहरू?
यो यहाँ पुरै यो लग्यो, यो लग्यो, यहाँ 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 सबै।
उहाँको त बाघले त्यहीँ घटनास्थलमा चाहिँ मृत्यु भइसकेको थियो लगेर त्यहाँ आइपुग्दासम्म।
हजुर, तल घटनास्थलमै मृत्यु भइसक्यो। खुन थियो त्यहाँनिर, कपडा थिए सबै, कुर्ता च्यातेर पनि त्यहीँ थियो, सब त्यहीँ थियो। कुर्ता पनि च्यातेको थियो सबै, टुक्रै टुक्रा भएको थियो त्यहाँदेखि कुर्ताको टुक्रो तल भेटायौँ, यो टाउकोमा बेडेर रुमाल यता भेटायौँ, सुरुवाल उतातिर भेटायौँ, जुत्तो उतातिर भेटायौँ, आँसीको खुरपेटोमा हाल्थेको थियो, आँसी त्यहाँनिर थियो सब।
तपाईँहरू सधैँ जसो त्यहीँ जानुहुन्थ्यो चराउन बाख्रा?
हजुर, सधैँ
सधैँ जान्छु, सधैँ जान्छु हामी त
त्यही समूहमा जानुहुन्थ्यो तपाईँहरू?
सधैँ चराउने बनो हाम्रो। हजुर, हामी सब हाम्रो सन्तानभरि सँगै लग्थ्यौँ, हामी सधैँ गोठाला जान्थ्यौँ। गोठाला नगएर हामीले कसरी खाने हो, अरू केही छैन हाम्रो,
कसरी खाने हामीले गाई बाख्रा नपालेर हामीले
यी बाख्रा हेरेर चाहिँ परिवार चलाइराख्नु भएको
अरू हजुर जान परिवार यही बाख्रा पालेर हो हाम्रो पाल्ने, अरू केही छैन।
अहिलेसम्म त्यस्तो तपाईँहरूसँग कुनै भएको थिएन त्यस्तो घटना भएको थिएन तपाईँलाई?
आजसम्म केही पनि भएको छैन।
तपाईँको चराउने ठाउँमा त्यही हो,
चराउने ठाउँमा त्यही हो।
त्यही 6-7 जनाको समूह भएर जानुहुन्थ्यो, चराउन जानुहुन्थ्यो।
दिदी कसरी दुख्यो होला हाम्रो दिदीलाई, कसरी लगो, अलिकति खाना बित्यो भने दुख्यो भन्नुहुन्थ्यो।
6-7 जना।
हिजो कति दुख्यो होला त्यो झाडीमा लग्यो, कस्तो यो बाघले, यो सरकारले यस्तो के गरेछ। दिदीलाई देख्न पनि पाएन यो बाख्राको लागि, यो ज्यान पाल्न लागि। गोरु बाख्रा भनेर राम्रो खानु भएन, राम्रो लाउनु भएन।
यही बाख्रा पालेर केही गरौँला, यो छोराछोरी पढाउन, छोरी बिरामी छन्, कान्छी छोरी बिरामी हुन्छ, कान्छी छोरी भन्नुहुन्छ जहाँ गए पनि कान्छी छोरी मेरो कसरी खाए भन्ने हिजो भन्न पनि पाएनन्। कसरी पाल्ने हो कान्छी छोरीलाई, हिजोदेखि होस पनि आएको छैन कान्छी छोरीलाई।
को को हुनुहुन्छ उहाँको परिवारमा? छोराछोरी कतिजना हुनुहुन्छ उहाँको?
एक छोरा दुई छोरी छन्,
कति कति वर्षको हुनुहुन्छ उहाँहरू?
एउटा 14 वर्षको छोरी छ, कान्छी छोरी बिरामी छिन्। कान्छी 14 वर्षको भए पनि सानी बच्चा जस्तै छन्, केही गर्न सक्दिनन्, कपाल पनि कोर्न सक्दिनन्, कपाल पनि कोर्न नसक्ने दिदीले गर्ने हो सबै, बाहिर सरे पनि
बाहिर सरे पनि कपडा धुन सक्दिनँ त्यसले,
सानै हुनुहुन्छ अहिले।
कपडा धोइदिने हो दिदीले।
बिमारी हुन्छ पुरा, केही पनि सक्दिनँ त्यसले।
अबदेखि को गर्ने हो दिदी, सब गर्नुहुन्थ्यो दिदीले, छोरी भनेर यति गर्ने,
छोरीकै लागि दबाई गरौँला उ गरौँला भनेर बाख्रा पाल्यो।
दबाई गर भनेर हो कान्छी छोरीलाई दबाई गर्ने भनेर, बाख्रा कसरी पाल्ने हो, यही नगरे कसरी दबाई गर्ने हो भनेर।
त्यो बाख्रा हेरेर चाहिँ आफ्नो परिवार चाहिँ अहिले पालिराख्नु भएको थियो त्यो बाख्राबाट त्यो नेताले गर्दा। के भन्न चाहनुहुन्छ अहिले तपाईँसँगै अब जाने सधैँ अब त्यो बाख्रा हेर्न जाने तपाईँको जेठानी, तपाईँको भतिजी यतिखेर चाहिँ संसारबाट बिदा भइसक्नु भएको छ, एउटा बाघले उहाँको चाहिँ ज्यान लिइसकेको छ। के भन्न चाहनुहुन्छ तपाईँको यो समस्या स्थानीय सरकारलाई, नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ?
हामीले त बाघ मार्न पर्यो यो जङ्गल गर्नु पर्यो।
बाघ नपाल्ने बाघ मान्ने भनेको छ।
मेरो
अब यहीँ त अगाडि यस्तो भएको पछि यस्तो बाघ
दिदीले पानी पनि खान पाएन। यो गोरु बाख्रा लागि रोजगारी चाहियो हामीलाई, के गर्ने हो, कसरी पाल्ने हो यो छोराछोरी, कसरी पाल्ने हो, बिरामी छोरीलाई कसरी दबाई गर्ने हो, यही बाघको लागि भनेर ज्यान गयो, यही बाघको लागि ज्यान गयो। यो बाघ मारिदिन पर्यो जसरी पनि। हामीलाई यस्तो के गर्यो यस्तो यो सरकारले, मान्छेको ज्यान भन्दा पनि बाघको ज्यान ठुलो गरे। यो जनावर पालेर यो जङ्गल के गर्ने हो, हामीलाई
भनेपछि अहिले गाउँमा पनि बस्न एकदम गाह्रो छ भनौँ त,
गाह्रो छ हामीलाई।
गाह्रो छ हामीलाई।
राति दिउँसो भए पनि बाघले सताउँछ, यहाँ हात्तीले पनि सताउँछ।
राति अलि साँझ भयो कि बाहिर आउनु पनि हामीलाई गाह्रो छ अहिले।
सताइराखेको छ यो बाघले हामीलाई पटक पटक, केही गर्न दिएन यो बाघले। राति राम्रोसँग रात अर्धरात बाहिर आउनु पनि डर छ, काहीँ दुखी बिरामी भइगयो भने यो घरबाट अर्को घर जान पनि हामीलाई डर छ। कसरी यो गर्ने हो हामीले, यो कसरी बाँध्ने हो यो सरकार भन्थ्यो, कसरी बाँध्ने हो हामीले, कसरी पाल्ने हो हाम्रो परिवार, कसरी पाल्ने हो यो ज्यान, कसरी पाल्ने हो मान्छेको ज्यान।
कस्तो गरिकन बाँध्ने हामीले यस्तो गरेर
यो
घाँस दाउरा नगरेर हामीलाई हुन्न, यस्तो गरिकन बाख्रा नपालेर हुन्न हामीलाई।
रोजगारी केही छैन हाम्रो, यही गोरु बाख्रा पालेर हो हाम्रो सबै चलाउने। हामीले के गर्ने हो, कसरी गर्ने हो यो।
कुन्ने मात्र न जागिर छ न के छ।
कसरी सम्झिनुहुन्छ अहिले तपाईँको भतिजी यतिखेर संसारबाट चाहिँ बिदा भइसक्नु भएको छ?
मेरो दिदीले जसरी पनि शान्ति पाओस्, मेरो
सधैँ जसो
त्यही त
दिदीले यसरी दुःख गरेर आजसम्म यो बाख्राको ज्यान गयो।
यस्तो भयो दिदी।
दिदी जसरी पनि मेरो दिदीलाई शान्ति पाउन्, दिदी यो बाघको लागि ज्यान गयो। यो
दर्शकबिन, यतिखेर यो परिवारमा एकदम दुःख छाएको छ। हेर्नुहोस् त, एउटा परिवारमा एउटा परिवारले आमा गुमाएको छ, एउटा परिवारले श्रीमती गुमाएको छ भने एउटा परिवारले छोरी गुमाएको छ। हेर्नु त, यतिखेर स्थानीय सरकार के हेरेर बस्दैछ हेर्नु त, यहाँको जनताहरूलाई दिन दहाडे बाघले यतिखेर घरैबाट अथवा बाटोबाट पनि लत्तार्दै घिसार्दै आरक्षभित्र रहेर चाहिँ मारिएको अवस्था देखेको दर्शक हेर्नु त, यतिखेर 40 वर्षीय पदमकला थापाको बाघले ज्यान लिइसकेको छ।
रोजगारी चाहियो जसरी।
हेर्नु त, उहाँको परिवारमा दुईवटा छोरी र एउटा छोरा हुनुहुन्छ। उहाँले आफ्नो परिवारलाई त्यो बाख्रा हेरेर त्यही बाख्राबाट चाहिँ आम्दानी गरेर चाहिँ आफ्नो परिवारलाई हुर्काउँदै आउनुभएको थियो। तर यतिखेर यो संसारबाट बिदा भइसक्नु भएको छ। हेर्नु त, जब चुनाव आउँछ त्यतिखेर नेताहरू घर घर दैलोमा चाहिँ नमस्कार गर्दै पुग्छन्। हेर्नु त, त्यतिखेर जनतालाई नचिन्ने जनतालाई पनि त्यतिखेर नेताहरूले चिन्छन्। तर यतिखेर जब मान्छे दिनदहाडे बाघले सताइरहेको छ, दिनदहाडे बाघले मारिरहेको छ, त्यस्तो अवस्थामा पनि यहाँका जनताहरूले चाहिँ मृत्युको बाटो कुर्दै बस्न बाध्य भइरहेका छन्। त्यतिखेर हेर्नु त, यतिखेर यो परिवारमा यति दुःख छाएको छ। हेर्नु त, सँगै जाने बाख्रा हेर्न जाने यतिखेर उहाँको दिदी छोरी यतिखेर संसारबाट बिदा भइसक्नु भएको छ। त्यसैले स्थानीय सरकार र नेपाल सरकारले जसरी भए पनि यो आरक्षे छेउछाउमा बसोबास गर्ने र सामुदायिक वन छेउछाउमा बसोबास गर्ने जनताहरूको लागि सुरक्षाको लागि पनि एउटा उपाय पक्कै पनि सोच्नुपर्ने बेला आइसकेको छ। धेरै जनताहरूले बर्दियामा चाहिँ बाघबाट चाहिँ ज्यान गुमाइसकेको अवस्था छ।